अनि ठ्वाक कान सुन्ने औषधि हालेको थिएँ कि, त्यहाँदेखि त एउटा भुसुना करायो भने पनि सुन्ने भएको छ कान।
हो के?
तर मिल्दो चाहियो अब।
बच्चा बच्ची जन्मिन नचाहियोस्।
यो बुढी किचकिचे बुढीको चाहिँ प्राय बुढाहरू बहिर नै हुन्छ क्या।
के चियाको यस्तो बेहुली जस्तो?
होइन, ठिकै छ। त्यो एक दिन एक दिन एउटा जोक्स भनेको त्यो क्लिप हाल्नु कि।
ल।
अहिले चाहिँ छैन म।
गाउँतिर नाना काठमाडौँबाट आएदेखिको गाउँ घुम्नै पाउनु भएको छैन। त्यही बिहेको लागि निम्तो मान्नुको लागि मात्रै हिँड्नु भयो। त्यहाँदेखि उता गाउँ घुम्नै पाउनु भएको छैन। त्यही भएर हामी दिदीबहिनी चाहिँ आज काठमाडौँ जाने पुरा क्यान्सल गरेर चाहिँ अब गाउँ घुम्न लागि घाम लागिरहेछ मर्ने गरी। त्यही भएर म चाहिँ हेट लाएर हिँडेको, ह्याट लाएर।
हेर्दै गर्नु होला। म चाहिँ त्यसै नै सेतो छु, लाउनु पर्दैन।
बल्ल बल्ल गोरो हुनु हुनु लाग्दै थियो, फेरि घाम लाग्न थाल्यो, फेरि मलाई कलौटे बनाएरै छाड्ने भयो जस्तो लाग्दैछ यो घामले। त्यो भएकोले गर्दा यसो अलिअलि सेतो त हुनु पऱ्यो नि त, त्यही भएर गाउँ डुल्ने हिँड्यो दिदीबहिनी।
अब गाउँ डुल्नु गयो। म चाहिँ नुहाइवरी काठमाडौँ हिँडौँ भनेको फेरि बस्नु बस्नु भन्नु थाल्यो, बसेको लाग्यो गाउँतिर।
हामीहरू
अब हाम्रो घरदेखि चाहिँ तर ऊ चाहिँ अर्को घर आउनु चाहिँ निकै टाढो नै छ है, 5 मिनट त लाग्छ। अब चाहिँ यो बाटोबाट हेर, हिजोको मकै मरेको पानी नपरेर। आमामा हावा कति चलेको यो स्वाङ गर्छ भाइ। हामी चाहिँ अब बाबैहरूको घर आइपुग्नु लाग्यौँ। यस्तो छ बाटो पनि, बारीको पाटा पाटा हिँड्दैछु म र कान्छी।
मौसम देखेर त मलाई त तमासा खडेरीमा डडेलोले पनि खायो भन्ने गीतको पो याद आयो त।
किन बाबाहरूको
उसको बाटो कुदाकुदी,
घर पनि आइपुग्यो।
उसको बाटो कुदाकुदी
किचन,
खायो बारे
बाबाहरूको घर आइपुग्यो।
डडेलोले पनि खायो। हेलो टोली सबैजना यता हो।
भाउजू लौ नानी, हेलो हेलो, को को हौ?
हाम्रो भदे भदेनीहरू त
त्यसरी पो बारेको बच्चा लड्छ भनेर। लौ केरा पनि यहाँ पनि पसाएछ। को हौ? को हौ?
डुल्नु हिँडेको साँच्चै हो।
को को तिमी? को हो? ल्याउनु न, जाँड रक्सी खानु आएको अरे के?
जान खाना आएको अरे।
ल्याउनु न, ल्याउनु न, ल्याउनु न, ल्याउनु न, छानिहाल्छु नि पो भन्छ त।
छानिहाल्छन्, कस्तो छान्दिनँ। छान्छ कस्तो गुलियो छ। नदेखाउनु न।
कस्तो गुलियो छ अरे, खाएछ, कस्तो गुलियो छ भन्नु थालेको। छ्या, को हौ? को हौ? को हौ? को हो यो मान्छे?
त्यस्तो लाग्दा पनि
नातिको बोलको पनि
र त नि
ल त नाति नि, नाति भएको
किरे गरी माग्न।
अब हाम्रो आमा खानाहरू पनि सिक्यो नि, कुन दिन हिँड्नु।
बोल। नाति नातिनाको बाजु भएर।
अब के हो?
त्यस्तो चाहिँ नसिक।
के हो? लुङ्गी फेऱ्यो, लुगा फेऱ्यो।
अनि ठ्वाक
के के भन्छ?
ठ्याक्कै ठ्याक्कै।
अच्छा,
झुकेर यो भिडियो अनि उतिर लानुहुन्छ है के पो
म त हालिदिन्छु, तपाईँलाई नै ट्याग गरिदिन्छु।
नलाउनु है।
अनि फेरि हजुरआमा पनि भएको थियो।
हजुरआमा पनि भयो कि, तर कान्छी भन्दा चाहिँ माथिको
25 दिनको भयो, 25 दिनको आज छोरी। अच्छा अच्छा अच्छा, सुँगुरको बिरको नाम राजेश हमाल
कसलाई कसको
अनि राजेश हमाल त गाउँभरिको टप हो, टप नम्बर 1 हो।
हाम्रो अरे हौ।
नम्बर 1 कुरा जे पनि राजेश हमाल हो। नम्बर 1 जति सबै राजेश हमाल हो।
ए सुँगुरको बिरको नाम राजेश हमाल होइन अरे।
नम्बर 1 हो नि त गाउँको नम्बर 1।
के भन्छ
लालेले बुढी भित्रायो अरे। ल नाइयोमा ए कसले ल्याऊ, कसले कसले कोकुले आइ।
कुकुले होइन होइन, माया गरेको कुकुले।
दिउँदैछु त
झन् उसको त मरेको।
नमरी हो त नि, नमरिकन ल्याउँछ भने उसको त मरेको क्या। चार महिना कटाउनु पनि ठुलो कुरा हो नि होइन काकी? अनि
यसो हुँदैन
4 महिना 6 महिना कटाउन त झनै ठुलो कुरा हो।
बिहा नगर भन्छ मास्तिर मलाई
संसार भित्र नै हो क्या, बुढेसकाल लागेपछि बिहे गर्छन्। अनि झन् भर्खर केटाहरूले हामी त के कम, हामी त झन् अहिलेको त भनेर
होइन।
फेरि अब आफूको है त्यही।
भाउजू दुध खानु हेर्नु जाऊँ न।
सबै सबै भेला भएर लगाइदियो।
यहाँबाट
सङ्केले पनि लगाइदियो।
मेरो पनि त्यस्तै भइरहेछ तर खाएको खाएकै। गाउँको स्वभाव यता यता।
कति स्वभावदारी बुहारी।
अनि स्वभावदारी
परिरहेछ मलाई अरे।
मलाई त्यस्तै आउँछ त बास्ना त नि। गुलियो छ कस्तो छ भाउजू? अँ कड्राएर छ।
यहाँ लड्छु भनेर तरै।
कति राम्रो त।
कति आयो अरे?
कति आयो?
यसो पारेर चित्त बुझेन नि त। यसो पारेर
खाऊ तिमीले।
अलिकतिले यहाँ हुँदैन।
अनि तोरेम्पा लाग्छ खाइहाल्नु।
भरे फेरि
तोरेपा त हाम्रो त छैन नि। तोरेपाको फिल्म
अँ।
तोरेपाको फिल्म दुई दिन हेरेँ।
अँ उठ्छ।
अनिलेकोमा काठमाडौँ अनिलेकोमा तोरेम्पाको फिल्म दुई दिन हेरेँ।
अँ। अँ।
आपा तोरेम्पा तोरेम्पा तोरेम्पाको आमा खाऊ भन्नु।
मुते के यसको त सिधै
अँ,
त्यहाँ माथि रेखा थापा के गर्दै?
रेखा थापा के गर्दै होला?
रेखा थापाले त मरेको त झार्नु पर्ला।
अँ।
अब त्यो भाँडा दिन्छ मकै झार्ने, मकै झार्नु सक्दिनँ, घोसेर झार्नु।
मेरो छोरीले
आया भन्दो रहेछ अनि। नाति नातिनाको बोजू बिहे गर्यो।
अनि त्यता बिहे गर्यो भने त कसैले बिहे नगर्नु है, नहिँड्नु है।
छक्क पर अरे।
फेरि सन्तान कति भयो अब
लुडो छिटो छिटो खाएर एकचोटि त हेरौँ न।
यत्रो वर्षमा त सन्तान जन्माउनु त अब
ढिलो न ढिलो।
नि नपुगेर हैरान भइरहेको म त।
अँ।
फेरि मेरो कान कस्तो छ भने आँखै यसो गरे पनि कान चाहिँ कता कता के। अस्ति नै कान नसुनेर के कान सुन्ने औषधि हालेको थिएँ कि, त्यहाँदेखि त एउटा भुसुना करायो भने पनि सुन्ने भएको छ कान।
के भयो? कान सुन्ने औषधि पनि हुन्छ?
हुन्छ।
त्यस्तो भए त हाम्रो मेखेम बाबालाई लगाइदिउँ न।
कान बन्द भएर बोल्छ मान्छेहरू, बोल्छ, बुझ्दै बुझ्दिन, सुन्दै सुन्दिन।
न त होइन म्याम कान्छी बाबालाई लगाइदिउँ न।
भयो मान्छेले कराएको करा गरेर फेरि उयो बुझ्ने बनाइदिन्छ परेको।
हो त हो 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 त चाहिँ हो।
खर्च गर्नु हुँदैन। होइन नि।
हो त्यो त हो।
पहिल्यैतिर म बनाइदिएको।
आफै नै होइन यस्तो मान्छे बुढाबुढीको सम्बन्ध गहिरो हुनुपर्छ। बुढी किचकिचे भए बुढा बहिरो हुनुपर्छ भन्छ नि। हो, यो बुढी किचकिचे बुढीको चाहिँ प्राय बुढाहरू बहिरो नै हुन्छ क्या।
बहिरो हुन्छ, बहिरो बहिरो।
हो।
कान नसुने त्यो भन्दा पनि सुन्दैन।
अँ। आनन्द पाउँछ।
के मजा आउनु फेरि नसुनेकोलाई किन कराएर मजा आउँछ।
र त के मजा आउँछ?
पनि कराइ पो अलिकति जोड
अनि
मेरो छाती खुल्ला छ, छातीमा भनेर कान सुन्ने हुँदाखेरि त्यसो भनिहाल्नु त, त्यसो भन्दा
ए बाबैले
बाबा कान नसुन्ने हुनु, उहाँले त ढुक्कै।
को छाती खुल्ला छान भन्ने? ए अँ ए अँ।
यस्तो दिएर क्या पुरा हानेर
अँ, अँ,
अनि
छ्या।
उतै मेरो सुरान नानीको सुरान।
कान सुन्दैन त्यो भन्दा पनि आनन्द।
एक्लै गनगनाइ बस्छ है।
एक्लै गर्न भएछ।
फेरि आमा यसरी
त्यही नै हो, बुढाबुढीको सम्बन्धहरू गहिरो सम्बन्ध भनेको नै त्यही हो क्या।
गर्नु उसलाई आनन्द गर्छ बोलाई।
नकराउनु नकराउनु भने त एउटा हुन्छ नि त।
एउटा हुन्छ कराउने, एउटा हुन्छ नकराउने,
एउटा हुन्छ।
हुने भनेको नै एउटा मात्रै हो क्या मामकाजी। हुने भनेकै मात्र एउटा हो।
आजभोलि मलाई कान सुन्दैन, भात पकाएर खान्छ दिनु परेको छैन, पकाएर खाए खान्छ नखाएन आनन्द अब भरे कहाँ पुग्छु, घर भात पकाउँछु पकाउँदैन।
के आनन्द।
लालेको बिहे खान जानुपर्छ।
आज सुनेको बा भरे कहाँ बा सुन्छ, तिन बा सुन्छ भनेर।
के आएको?
यो ओको चारुङ।
ए ढुन्टुङ ढुन्टुङ गर्दै
चारमा ओको भोलि भन्छ।
भोलि भन्छु म। कृष्ण हिँडे।
हेर्नु जाने हो। मकै बारी छेउछेउ अब हामी हिँड्नु नआउनु भइगयो नि।
चप्पल लाउँछु होइन कि एउटा त उँभो एउटा
अब ऊ पर बाजे बज्यू भइसकेकोले बिहे गर अरे, अब हेरेर तुम्हारको घर पनि आइपुगे। के गएर कोइरालोको फुल कस्तो दामी रहेछ अचार खानु। त्यही भरे आसेम्पा काकीहरूको घर कहाँ?
घरमै छ।
ए कुदेको होइन। ए यहाँ भित्र आएर पनि माथि पो जाम न उ आउनु न।
होइन यतै आउनुहुन्छ होला नि त।
के हिँड्नु न हाम्रो ग्रुप नयाँ दुलहा हेर्ने,
हामीले भेना कति मान्छे पहिला
त्यो त भेनालाई
नयाँ दुलो हेर्ने हिँडेकोहरू को को हो यो?
खुसी हुँदै गाउँ घुम्नु हिँडेको हामी त।
है भाउजू, नयाँ दुलो हेर्नु हिँडेको होइन तपाईँ?
अनि ऊ माथि रहेछ नि नानीसँग।
हिँड्नु हिँड्नु। ओइ लड्नु चाहिँ होला है भाउजू, छ्या म पो डर लाग्छ को। अँ हेर्नु हिँड्ने भाइ काकी, हामी त
हिँड्यौँ हामी, नयाँहरूलाई त हेरिहाल्नुपर्छ, फेरि पुरानो भयो
नयाँ अन्त मजा आउँदैन पुरानो भएपछि हेर्नु,
भएपछि हेर्नु मजा
हेर्छ हेर्छ आउँछ ऊ।
जे पनि मजा आउँदैन पुरानो भएपछि। नयाँ हेर्ने चिया भन्छ अब यो भाउजू।
हामी जतिको मान्छे हिँड्छन् पहिला होइन।
हाम्रो गाउँ त गाठे आइपुग्यो स्कुल। उँभो उँभो यता नपरेर यहाँभित्र चाहिँ खोर्सानी खोर्सानी रहेछ डल्लै हो, राम्रो
हिजो त यहाँ दुईवटा सर्प जुधेको मैले भिडियो गरेको छु, हेर्नु
जुझ्ने भनेकै दुईटा, एउटा त जुझ्नै
रहेछ त।
यत्तिकै हौ।
मिल्दैन, एउटा त जुझ्नै मिल्दैन, जुझ्ने भनेकै दुईटा हो।
त्यसको बिहे भएको यहाँ हेर्नु न, त्यही त बिहे गर्यो अरे, त्यसले चाहिँ भोज भतियार त खुवाउँदैन भन्यो दुनियाँ।
जे कुरा पनि जुझ्ने भनेकै दुईटा हो।
अरे पसल घर आइपुग्यो।
खालि ऊ चाहिँ यता चेप्टी बनाउँछ।
के चाहिँ
सुरुवाल चेपिने नै त्यता हो नि।
ल फेरि
ए यो पो हाँस्दै हाँस्दै आउँदो रहेछ त।
होइन यो
होइन
पछ्याएको नि अब तिमीलाई कता हिँडेको अरे? ल त बुढालाई त कता हिँडेको भन्दैछ।
यहाँ राखिराखेको
होइन, हामी को
को छिटो भनेर रेस गरेको?
छिटो भन्दै आएको, हामी सँगसँगै आयौँ। को छिटो है भनेर उता लाग्यो, म यताबाट आएको।
अँ
होइन त्यही त, ऊ यताबाट लाग्यो, म उताबाट आएको, को छिटो भन्दै अलिक छिटो चाहिँ म अलिक होइन।
काकाहरू यता ल्याउनु न नाङ्लो भरि बाबै, नाङ्लो मात्र रित्तो देखाउनुहुन्छ नाङ्लोमा। हजुर बाबै, माइली गएको कति राम्रो रहेछ हौ।
होइन सुत्नु
माटो खुइलै पो रहेछ त। यो घरमा बेहुली हेर्ने हिँडेको हामी। के
होइन
उति यहाँ छ अरे हौ। के त चाहिँ के चियाको यस्तो बेहुली जस्तो?
होइन ठिकै छ, त्यो एक दिन एउटा जोक्स भनेको त्यो क्लिप हाल्नु कि अहिले चाहिँ छैन म।
ल यो कता हिँडेको? यो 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 राम ल आइज आइज, साथी भेटेको थिइनँ भन्दै साथी भेटिस्।
हेर्नु साथी भेटेको थिइनँ मैले।
लौ लौ मुख छोप्दै छोप्दै
त्यही भएर ज्वाइँले हेर्नु न भन्दै लानु
ल त मान्दैन, के गर्नु? आइम नयाँ मान्छे हेर्नु। ए भाउजू नमस्कार,
अनि स्वागत छ हजुरलाई हाम्रो गाउँमा, नयाँ घर, हाम्रो नयाँ गाउँ।
नयाँ घरमा
भन्नु न भन्नु न।
होइन एकचोटि हेर्नु न त मजाले, हेर्नु त गाउँ होइन।
निकै हेरौँ न दाजु, हामी त हेर्नै आएको। हेर न, हेर्नु आएको जन्ती, हामी जन्ती आएको क्या, जन्ती जस्तै पुरै नयाँ मान्छे हेर्नु आएको। हेर
त्यसो कि मेरो झन्डै मिस्टेक भयो। आउनु न छिटो।
कस्तो दाजु सुटुक्क लिएर आउनुभएछ?
राजेश हमाल लिनु को आउने अरे?
फेरि रेखा थापाले अलिक मिलाएर राख्नु।
अँ मिलाएर धेरै चुमचुम नगर्नु भन्नु।
रेखा थापा माथि रहेछ, राजेश।
भर्खर सिगारबाट
साँच्ची नि पो हो।
साँच्ची।
ए हिँडेको मान्छे त फेरि फर्की अनि स्याहार पटक भनेपछि यहाँ पो बस्नु।
ए लौ बाबै त बाबै है बाबै, हामी त्यत्तिकै बस्छौँ यहाँ बाबै, रोड रुङ्गेर। ए बाबै त जिस्केको पो भन्नु हुँदो रहेछ।
के कुरेको, के रुङ्गेको, यसरी रुङ्गिराखेको छ सबैजना कसरी।
ए लु न त एकचोटि हेरौँ चाहिँ त्यसो भए।
जाऊ ठुलो मम्मीलाई उ गर। उठ्नै सक्नु भएन।
होइन माइला त के हो, माइलीले त भित्रबाट बाहिर ननिस्किँदो रहेछ। होइन सासले त भन्छ र फर्केर आएको के को।
तुम्बाको भिडियो गर। ओ साइली भाउजू जस्तै पनि। हो के है, साइली भाउजू जस्तै है साँच्चै। भाउजू नयाँ आफूले बनाएको भएर आफूलाई गाह्रो पर्यो है दाजु।
मैले बनाएको होइन, लात्तरी गाई बाक्सेलाको साथीहरू
उत्कृष्ट।
हामी छौँ।
धेरै हल्ला पनि भयो, अब ले भन्छन् होइन, कहाँ चाहिँ ल्याउनु त मैले न मट्टी पनि खोज्नु न कहाँ खोज्नु, तर मिल्दो चाहियो। अब
बच्चा बच्ची जमिन नचाहियोस्।
हाम्रो गाउँको छोरीचेली उहाँहरू हो, कुरो बुझ्नुभयो, हाम्रै बहिनीहरू हो। भोलि मिलेर काम गरेर हामी हिँड्दा पनि बाँच्दा पनि हामी हो।
हो दाजु त्यो त।
अनि अब मैले चाहिँ भन्न खोजेको बुढेसकालमा के अब कि एक दुई दिन नदेखाउँ भनेको के।
हामी त हेर्नु आतुर भएर आइगयौँ।
हामी त हेर्नुको हतारले सुन्ने बित्तिकै कुदेर आएको।
हजुरआमाहरू हुनुहुन्छ, हाम्रो बहिनीहरू छिमेकी, हामी अब सबै मिलेर बाजे पनि हामी, खाए पनि नखाए पनि हामी सबै छिमेकी हौँ हामी।
मोटु मोटु
धेरै धेरै बधाई छ हामीलाई, हामी सबैजनालाई
बधाई छ, बधाई। अनि
रिसाउनु भयो भने मैले गल्ती गरिहालेँ होइन, रिसाउनु भयो भने गल्ती गरिहालेँ।
ल किन रिसाउनु दाजु, झन् हामी खुसीले यहाँ हेर्नु आउँदैछौँ। अनि हो नि, अर्कोले बिहे गर्दा रिसाउँछ अरे। हो नि।
अलिकति एउटा कुरा के, माइलाको अर्को माइली भए रिसाउँथे,
ल अन्त अब त्यसै बोलेको मात्रै भएन, चिसो अलिकति खाम अनि जाम होइन।
जाम जाम जाम, ल जाम जाम जाम। बाबु जनता बाख्रा यता क्या।
भइसक्यो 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 त।
पसौँ पसौँ। ए बाबु, हाम्रो स्कुल गाउँ उता आऊ। बिहेको पार्टी
यो चाहिँ आजको हाम्रो नयाँ बेहुला बेहुली
सगुन बाबै को तर्फबाट
होइन, अब कस्तो त नि बेहुला होइन त आजको
सगुन हो नि।
हो नि, अहिले त्यसै भित्रको
अनि
अब के तल माथि त्यता एउटा ओर इधर उधर भन्दा हामी अब गाउँले छिमेकी नै हामी हो त।
हो नि,
तल्लो घर माथिल्लो घर,
तल्लो घर माथिल्लो घर हामी नै हो। तपाईँलाई अब यताउता भन्ने बुझाउने
राखौला पारी,
राखौला पारी।
दाजुलाई बधाई। One shot. हाम्रो गाउँ कति रमाइलो हौ।
माइलाले खुसीले दिएको कुरा हामी छोड्छौँ त?
छोड्छौँ छोड्छौँ।
म पनि त, म त खाइदिएँ, म त खाएँ पो, घाँटी दुखेको थियो।
एक सम्झे खाएपछि सम्झेको। ए राम्रो कुरा अलिक सम्झेको भए त
राम्रो अलिक सबै खाइसकेर सम्झेको भए पनि हुन्थ्यो।
म पो ढिलो आएको त माइत गएको। ए माइतीबाट ढिलै हुन्छ।
ढिलो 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 हुनुभयो काकी।
माइतीबाट घर आउने बाटो ढिलै हुन्छ नि त। घरबाट माइती जाने बाटो चाहिँ सिधा हुन्छ होइन, माइतीबाट घर आउने बाटो चाहिँ कति भन्छ घुमेको हुन्छ, त्यो कसैलाई थाहा हुँदैन कि, त्यही भएर ढिलै हुन्छ।
अनि माइती जाने टमटम कतातिर त?
म फोन नल्याएको।
अब जाउँ माथि, माथि के भयो भएको छ होला, त्यसपछि झरिहाल्छ है।
मैले त डिउ खानु मजा हुने त ऊ हौ, के पो ऊ भित्रको के पो होइन, ऊ
होइन नाना,
कान्छी त्यसो त हामीलाई दिउ चाहिँदैन।
भित्रको के
चाहिँदैन हामीलाई त्यस्ता त्यस्ता
फ्रिजभित्रको
अँ हो त्यो
मुला।
मलाई फ्रिज बाहिरको पनि मनपर्छ।
म चाहिँ खासै खासै यस्तो चाहिँ
मेरो पेट आफैमा फ्रिज छ कि, त्यही भएर यहीँ स्टक गरिसकिसकेपछि ढुक्क हुन्छ, बाहिरको पनि मनपर्छ।
होला, त्यही भएरै होला।
कस्तो चाहिँ नलाउनु।
ओ यो त चलाउनुहुन्छ र?
यसले पादेर हाँस्दैछ यहाँ, पादेर सबलाई भगाएर पर पर हो। छ्या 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 छि,
दाजु मलाई सबैले छोडेर गए।
पादो पछि छोडिहाल्छ नि।
भाउजूलाई मुला खान दिनु भएको त।
ए अँ हो त रहेछ, हो रहेछ। छ्या खानु दिने उयो, तिमी नै सुँग, तिमीलाई नै खानु दिएको, तिमी नै सुँग है। छ्या
म गलत होइन कि भाउजू गलत हो त?
फो मरे म।
केही गल्ती छैन, म निर्दोष छु।
मिठो भयो, मिठो भयो, भयो।
मिठो भयो।
ल जाऊँ है अब।
भाउजू नमस्कार। अरे
ए अहिलेसम्म खेलेर पाएको स्कुलदेखि बुक लिएर आउँदैछ है बच्चाहरू चाहिँ, केटाकेटी चाहिँ स्कुल लागेको होला।
कहाँदेखि हो? रामा कहाँ गएर आएको यतिखेर?
किम्बु खाएर राम्रो हाम्रो केटाकेटीमा यस्तै खान्थ्यौँ हामी पनि।
सिउखुला त भरियो।
एउटा बिहे खाएर हिँड्यो यहाँ। लु लु है, लु जानु है।
ब्लग बनाउँदा चाहिँ अलिक मिलाएर यो कोक्रो सोक्रो सबै काट्नु है।
ल ल ल के चाहिँ काट्नु अरे, म त्यही हाल्छु।
अलिक कोक्रो सोक्रो काटेर होइन, मेरो फेसलाई अलिक मेकअप गरिदिनु है।
ल ल ल ल ल हस्। हामी उँभो लाग्यौँ डुल्नु गाउँ पस्यौँ हामी। सानो तुम्माको घर त यस्तो भएछ। यो सानो तुम्माको घर होइन त भनेको, अनि यस्तो भएछ त हौ। कुदेको कुदेको आमा, म त झन् कति समयपछि आएको यता घुम्नु। के भन्यो यसले?
के खाना र भन्छ चाड भनेर गर्छ के यस्तो मुस्कान सहितको जाँड कसले चाहिँ नखाला र बहिनी छानिहाल त थपक्क दुई टपक्क
खर्ची पो त अगाइहालेको छु।
दाउरा साउरा काटिसक्नु भएको रहेछ त है यता त।
कति मजाले ठुलो भएछ।
कति अनौठो लाग्ने है धेरै पछि आउँदा त। किचन यता बनाएको? ए बाबै सन्चै हुनुहुन्छ आज? ए उखुरानी।
तुपा सन्चो छैन कि के हो?
ए लहरे आँप त कति फलेको रहेछ नि।
अहिले यसको लहरा पनि फल्ने अलिक सिजन होइन नि फेरि।
लहरे आँपट्टिको ठुल्ठुलो टिप त उँधोपट्टिको कति रहेछ। लहरे आँप पनि है कस्तो दामी हौ, यति धेरै पो रहेछ लहरे आँप। हिँडेको छोरी त्यहाँको स्कुल गयौ?
यतै आएको। गएको।
त्यहाँको कतिमा पढ्छौ?
तिनमा।
अब 3मा पुगेको।
हजुर।
कति वर्षको भयो?
8।
8 वर्षको। तिम्रो नाम के हो?
युनिका।
ए युनिका। अँ म त बिर्सेछु पो, युनिका पो त। मम्मीसँग बोल्छौ?
बल्छे।
ए हो र।
हजुर।
ल रे ससुरा तिम्रै छोरो मन पर्यो सब के को कसुर होइन त?
पर्यो मलाई त के को कसुर।
ओइ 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 सासु ससुरी वाली नवाली राम राम। दाना गेडा
मदनी बिरामी हुँदा सासूलाई चढाइदिएको थियो मदनीको।
बाले मुरी
हुन्छ नाना, तपाईँको होइन उमा पनि के पो डाटा
आमा यस्तो डाटाबाट पनि वाइफाई चल्छ र? डाटादेखि पनि के चल्छ? वाइफाई चल्छ र अरे। अनि त मामाले के गर्दै हुनुहुन्छ?
कसरी?
हामी त आइपुग्यौँ त डुल्दै डुल्दै। हुन्छ
लर्की बोल्नु पनि म
पनि थोरै खाएको बाबा, झन् लालेको बिहे खाएर आएको आज हामी।
हो र कसले त्यो कहाँ गरे
अँ रावा बेसी गऱ्यो मामाले, अहिले भित्र गएर हेरेर आएको हामी।
त झन् क्लियर आउँछ होला।
राव बेसी अरे
हजुर त्यता गरे
हङ्सुर चाहिँ भनेको सुनेको
त्यतै त होला हौँसु रावा बेसी त्यही होला।
हौसु भनेको नि राम्रो
जता
बुढो हड्डी कनाउनु आएको नि अब बुढेसकालमा बाबै। अनि यत्रो ठुलो टार। अनि यता हामी
ल गाउँको सिरानमा आइपुग्यौँ हाम्रो गाउँको सिरानमा।
हाम्रो गाउँ। साथी हाम्रो यो चाहिँ हाम्रो गाउँको सिरान घर हो। यस्तो
तुम्बाले फुलहरू चाहिँ जताततै रोप्नुहुने हौ।
जताततै के निकाल गर्नु
राम्रो यस्तो बिजोग चाहिँ ननिकाल्नु त।
हेलो, हामी यस्तै त अनि हामी जे छौँ हामी ठिक छौँ।
यहाँ हेर्नु न मेरो हामी अर्ग्यानिक हो नि त।
हो, अर्ग्यानिक।
त्यो भएकोले गर्दाखेरि जुनसुकै सहर पुगे तापनि हामी गाउँमा जन्मेर गाउँमा हुर्केको मान्छेहरूलाई चाहिँ गाउँ नै प्यारो लाग्छ।
अँ
तर कोही कोही त कस्तो गर्छ नि, टकटकिन्छ नि।
हो भनेको है, बल्ल बल्ल केरा पाए बोक्रेसँग खाए जस्तो गर्छ के कोही चाहिँ।
गाउँ हो, त्यही गाउँमा हुर्किन्छ हुर्किन्छ र बढ्छ र जान्छ कि, अनि आफ्नै गाउँमा आउँदा टकटकिएर
अँ अँ त्यो चाहिँ नक्कल रिस उठ्ने हो भनेको।
त्यो चाहिँ मलाई एउटा मन पर्दैन।
माथि माथिको डाँडाहरू पनि राम्रो आउने रहेछ हौ हाम्रो गाउँदेखि। यत्तिकै यो दुइटा के गरेको होला नि त्यहाँ त्यसरी। ल
दुर्लभ पौराणिक घर।
बोकेर आउँछु, पानी बोकेर आउँदैछु म। खान्छ?
के गरे यो? यो चाहिँ हाम्रो होइन हाँडी होइन हौ, यो त घ्याम्पा पो त, वाच्ने लगाउने घ्याम्पा।
यो के पो घ्याम्पा जाँड राख्ने। जाँड खाने बहिनी? खान्दिम खाने एक भरि छ
परेन।
कस्तो खतरा पोज के फोटो खिच्ने मान्छेको।
कस्तो बारीको छेउभरि यो रोप्नु भएको हौ आडु यस्तो मजाले। अनि आडु त्यस साथै यो फुल के यति राम्रै बारीको छेउभरि आडु र फुलहरू मात्र छ। यो घरको तुम्माले रोप्नु भएको। हाम्रो कान्छीहरू चाहिँ यता छ
लु नै लु अब चाहिँ
आफ्नै सुरमा सबैजना।
यहाँ हेर्न, यहाँ कस्तो एउटा फोटो कस्तो दामी छ।
घाम पनि डुब्नु लाग्यो है दिक्तेल डाँडामा। अब मेरो भिडियो, मेरो गाउँको भिडियो कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। बाई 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 केटाकेटी हो, बाई बाई।